Life presents Comedy Night with Champions in association with Berger Paints.
Sun Medicare, आपतमा राहत।
Title sponsor
Sun Nepal Life Insurance.
In association with
Advanced Technology, Silk Range from Berger Paints.
Powered by Gengo, ride sharing app, launching soon. Noodles partner Current 3X Spicy Noodles. Education partner Kings, अब try हैन, fly with Kings. Electronics partner Everest Electronics. Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Fitness partner Jasmine Fitness Club and Spa. Airlines partner Yeti Airlines. Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Binayak Siddha College, Chabahil, Kathmandu. Supported by Sunban. Supported by Green Himalaya Farm Stay, Tanahun. Supported by Color Essence. Hospitality partner Siddhartha, Hospitality from the Heart. Makeup partner Bliss Beauty and Academy. Wallet partner Ncash. Wardrobe partner Lugaghar. Sofa partner Sofa Hub. Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of 3 Production.
Welcome to Sun Nepal Life Insurance presents Comedy Night with Champion in association with Berger Paints, powered by Gengo app, नेपालीको लागि नेपालीले बनाएको app, powered by Current 3X Spicy Noodles. त्यसै गरी हाम्रो एजुकेसन पार्टनर रहेको छ किङ्स, अब ट्राई होइन fly with Kings. Electronics partner हो एभरेस्ट इलेक्ट्रोनिक्स। त्यसै गरी प्लम्बिङ पार्टनर रहेको छ मार्बल, फिटनेस पार्टनर हो Jasmine Fitness Club and Spa. Airlines partner हो हाम्रो Yeti Airlines, supported by Yeti Carpet, supported by Malku Store, supported by Sunban, supported by Color Essence, supported by Binayak Siddha College Chabahil and supported by Green Himalaya Farm Stay Tanahun. त्यसै गरी हाम्रो हस्पिटालिटी पार्टनर रहेको छ Siddhartha Hospitality, wallet partner Ncash, wardrobe partner Lugaghar and sofa partner रहेको छ सोफा हब। तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ OSR reality and Himalaya TV एचडीमा र हामी यति राम्रो देखिएको छौँ ब्लेस्ड ब्युटी एन्ड एकाडेमीले गर्दा। पुनः एकपटक स्वागत यहाँहरू सबैलाई। वेल, अबको क्रममा चाहिँ हाम्रो सोफामा आसीन हुने व्यक्तित्वलाई बोलाउने बेला भइसकेको छ, तर यहाँहरूले समाचारमा देखिसक्नु भएको छ हामी सबैकी प्यारी दिदी दिपाश्री निरौला चाहिँ स्वास्थ्य स्थितिको कारणले गर्दा उपचाररत हुनुहुन्छ र उहाँ अहिले हामीले यो एपिसोड रेकर्ड गर्दासम्म चाहिँ आफ्नो कम्प्लिकेटेड अपरेसन सकेर एकदमै नर्मल कन्डिसनमा हुनुहुन्छ र डिस्चार्ज पनि भइसक्नु भएको छ हस्पिटलबाट। तर केही समय उहाँले रेस्ट गर्नुभएको कारणले गर्दाखेरि उहाँको स्थानमा चाहिँ हामीले एकजना यस्तो व्यक्तिलाई बोलाएका छौँ जुन व्यक्तिलाई हामी पनि हेर्दै उहाँहरूको कार्यक्रममा हाँस्दै हुर्केका हौँ र उहाँ चाहिँ दिपा दिदीकै समूहबाट पनि हुनुहुन्छ। सो आजको यो एपिसोड, आज लगायतका केही एपिसोडमा हामीलाई साथ दिनको लागि हाम्रो आग्रह स्वीकार गरेर आउँदै हुनुहुन्छ। Please welcome Jitu Nepal.
बोलाएर जाउँ। यस।
Yes,
वाह, नमस्ते सबैजनालाई। नमस्ते, आराम हुनुहुन्छ? सन्चै हुनुहुन्छ? ठिक छ।
अब दाइ आउनुभयो, मेरो आधा काम त सकियो।
आहा,
ओके दाइ, तपाईँलाई हेर्दै हामी हुर्क्यौँ होइन?
हो र भने जसले नि त्यसै भन्छन् भने म कहिले जन्मिएर छु ए बाबा।
अनि होइन दाइ, सबैभन्दा समस्या के हुन्छ नि, हुन त हामी सबैजनाले चाहिँ यो होचो कद भएको मान्छेलाई चाहिँ हाइटमा जोकमा चाहिँ उडाउँछौँ, तर होचो कदको एउटा सबभन्दा ठुलो फाइदा के छ थाहा छ दाइ? हामी यसरी सँगै उभिरहँदा हजुर मभन्दा यङ देखिनु भएको छ क्या दाइ?
त्यो मात्रै होइन, धेरै फाइदा छ। लुगै धेरै किन्नु पर्दैन, कस्तो फाइदा होइन? र अर्को कुरा, नाइट बसतिर हिँड्दा, फ्लाइटमा हिँड्दाखेरि बिचमा पऱ्यो भने आनन्दले बस्न पाइन्छ। लामा खुट्टा भएकाले त्यहाँ देख्छन् अग्लो भएको बेफाइदा। र एउटा कुरा कस्तो भने, होचो हुनु, अलि नराम्रो हुनु, अलि कमजोर हुनु, अलि अपाङ्गता हुनु त्यो कसैको गल्ती होइन, उहाँको जन्मै त्यस्तो। त्यही मलाई चाहिँ जहाँसम्म लाग्छ, मलाई धेरै उडाउँछन् मान्छेहरूले, देखेन भन्छन्, म नदेखिने छु त। त्यस कारणले त्यस्तो होइन, जसलाई जति हाइट दिनुभयो भगवान्ले त्यही ठिक छ। त्यस कारण इन्डियामा हेऱ्यो भने आमिर खानजी पनि लौ त पनि होचो चाहिँ हुनुहुन्छ, तर आजसम्म कहीँ कतै आमिर खानलाई होचो भनेर कसैले भन्ने आँट गरेको छैन। तर हामी चाहिँ एकदमै त्यही कुरा गर्छौँ, तर त्यो अहिलेको चलेको त्यता नजाउँ। विशालजी, तपाईँलाई धेरै धेरै
एनिवेज दाइ, तपाईँलाई हाम्रो यो कार्यक्रममा स्वागत छ। अनि प्लस अब दिपा दिदीको अनुपस्थितिमा हाम्रो आग्रह स्वीकार गरिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ दाइ।
सम्झिनु भयो, धेरै धेरै धन्यवाद। र सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, यो मेरो जीवनको म भनेको उहाँले जस्तो गरी उता माथिबाट डाङ डुडुङ गरेर यस प्लिज यस कमन भनेर आउने मान्छे हो। तर आज अलि भावनात्मक पनि छु म, किनभने 2075 साल कार्तिक 25 गते सोमबारका दिन नेपाल टेलिभिजनबाट मुन्द्रेको कमेडी क्लब अनएयर भएको रहेछ, जसको अध्यक्ष आदरणीय दिपाश्री निरौला दिदी हुनुहुन्थ्यो र गेस्ट दीपक राज गिरीजी हुनुहुन्थ्यो। आज 8 वर्ष करिब पछि त्यो अध्यक्षता ग्रहण गराएको भाइले त्यो सिटमा आएर आफै अध्यक्षता ग्रहण गर्दैछ। म दिपा दिदीलाई एकदमै हार्दिक नमन भन्न चाहन्छु र म यहाँ फोटो छ, यो आज हामी छायाङ्कन गर्दै गर्दाखेरिको म अहिले देखाउँछु तपाईँहरूलाई। म आज बिहान अस्पताल गएर दिदीलाई भेटेर ल दिदी आशीर्वाद दिनुहोस् भनेपछि दिदी पनि भावुक हुनुभयो, म पनि भावुक भएँ र आज म यहाँ आएको छु। यो मेरो लागि एकदम नौलो हुन्छ। र दिपा दिदीले मलाई कार्यवाहक, प्रधानमन्त्री बाहिर जानुभयो भनेदेखि उप प्रधानमन्त्री कार्यवाहक हुनुहुन्छ, राष्ट्रपति बाहिर जानुभयो भने उपराष्ट्रपतिलाई कार्यवाहक सुम्पिया हुन्छ। यहाँ अध्यक्षज्यू अहिले अलिकति बिरामी पर्नु भएकोले उहाँ स्वास्थ्य लाभ गर्दै गर्दा कार्यवाहक मलाई जिम्मेवारी दिनुभएको छ। अब यो कार्यवाहक अध्यक्षलाई के कति भनाइ खानुपर्ने हो, कति रोस्ट खानुपर्ने हो, ठिकै छ, म खान तयार छु। अब अहिले साउनको महिना छ, जहाँसम्म लाग्छ रोस्ट भेजमै आउँछ भन्ने म आशा गर्न चाहन्छु।
अल राइट, धेरै धेरै धन्यवाद। Thank you, thank you very much.
okay,
Give it up for Jitu Nepal.
ठिक छ होइन?
ओके, अबको क्रममा चाहिँ बोलाइहाल्नु पर्ने भएको छ हाम्रो प्यारा पाहुनाहरूलाई। यो गत शुक्रबार एउटा सिनेमा रिलिज भएको छ, गौथली नामक सिनेमा, जसलाई चाहिँ डाक्टर कपिल रिजालले निर्देशन गर्नुभएको छ। र म प्राउडली भन्न चाहन्छु, मैले सोमबार भएको प्रिमियरमै हेरेको छु त्यो सिनेमा र अत्यन्त राम्रो सिनेमा बनेको छ। यति राम्रो सिनेमा बनेको छ कि प्रमोसन गर्न यस अगाडिको हप्ता छुट्याएको थियो, त्यही भएर सिनेमा हेर्ने बित्तिकै मैले उहाँहरूलाई इन्भाइट गरेर बोलाएको छु। गौथली सिनेमाबाट डाक्टर कपिल रिजाल निर्देशक आउँदै हुनुहुन्छ, प्रड्युसर सुमन गिरी, उहाँलाई सबैले भान्जा भनेर चिन्छन्, उहाँ पनि आउँदै हुनुहुन्छ र साथमा कलाकारहरू लोनिवा तुलाधर, सिमरन खड्का, प्रकाश घिमिरे र अरुण छेत्री। म सबभन्दा पहिला यो कार्यक्रम सुरु गरिरहँदा चाहिँ के भन्छु भने, काफी धेरै प्रिमियरमा चाहिँ एकदम धेरै एक्टिङ गरिन्छ क्या हामीले सिनेमा हेरिसकेपछि। यो पहिलो सिनेमा हो जुन सिनेमाको बारेमा बोलिरहँदा आफ्टर प्रिमियर एक्टिङ गरिएन, मनबाट बोलियो र त्यो बोली सुनेको भएर यो आज हाम्रो शनिबार एपिसोड रेकर्ड हुँदैछ। फ्राइडे रिलिज भएको, हिजो रिलिज भएको सिनेमाले आज एकदमै खतरा व्यापार गरिरहेछ, त्यसको लागि तपाईँहरू सबैलाई बधाई छ। ओके, तपाईँ जस्तो रमाइली मान्छेलाई नि त्यो रिस उठ्दो पात्र आउँदा कसरी क्यारी गर्नुहुन्छ दिदी?
पैसा नदिएको मान्छेहरू सम्झिन्छु, काम गराउने पैसा नदिने मान्छेहरूलाई सम्झेपछि त्यो त कहाँ कहाँबाट आउँदो रहेछ क्या रिस। होइन, जोक्स अपार्ट, तर मलाई सुरुमा डर लागेको थियो। मैले डिरेक्टर साहबलाई पनि भनेको थिएँ मलाई डर लागिरहेछ भनेर। अनि एउटा एक्टर भएपछि त कता कता खोतालेर सबै इमोसन्सहरू त निकाल्नु पर्यो, त्यही हो, प्रोसेसमा जानु पर्यो।
त्यही हो, तर बबाल काम गर्नुभएको छ दिदी। त्यो प्रिमियरमा त्यो जब प्रकाश बाले चाहिँ हजुरलाई थप्पड हान्नुहुन्छ, अर्को एक हान भनेर चिच्याउने हाम्रो सजन भाइ थियो। ओके, अब प्रकाश बासँग कुरा गर्न मन लाग्यो, कतिखेर आउनुभयो?
भर्खरै त आएँ, तपाईँको अगाडि त आएको।
ओके प्रकाश बा, अब तपाईँलाई पनि त कुनै समयमा हिरो बनेर नायिकाको वरिपरि नाच्न त मन थियो होला, कलाकारको भित्र अलिअलि हुन्छ क्या। म यहाँ सबलाई हँसाएर बसिरहेको छु, एउटा हिरोइनसँग डाक्टर साहबले कास्टिङ गरिदिइहाल्नु नि, म नाच्न रेडी छु एकदम।
बा आफ्नो अब अहिले गरिहाले।
होइन, मागिहाल्ने क्या, एकजना यता हुनुहुन्छ निर्माता, यता निर्देशक हुनुहुन्छ, यता निर्माता हुनुहुन्छ, यो बेलामा हल्का आफ्नो मार्केटिङ गरिहाल्यो भने त होइन, के थाहा अर्को फिल्ममा सिमरनको अपोजिट म हुन्छु कि अरुण फाली हो
हो नि, हो नि, हो नि। नि, फेर छैन है।
होइन, अब तपाईँले सोधिहाल्नुभयो।
हजुर।
म त फिल्ममै नआउने भने मान्छे हुँ।
हजुर।
ड्रामा स्टेजमा मात्रै बस्छु भने मान्छे हुँ। तर अब भवितव्यले के के घुमाएर मलाई चाहिँ फिल्मसम्म ल्याइपुर्यायो।
हजुर।
र यसको श्रेय चाहिँ अनुप बराल, अब हाम्रो नवीन सुब्बा, आहुति उहाँहरूलाई जान्छ। म दलन भन्ने टेलिसिरियलबाट मैले स्टार्ट गरेँ अभिनय गर्नुलाई, क्यामेराको फेस गर्नुलाई। र म आउन्न भने मान्छे हुँ र मलाई हिरो हुने, त्यसरी हिरोइनको अगाडि नाच्ने मलाई कहिले पनि रहर लागेन।
तर दाइ तपाईँले जे गर्नु भएको छ नि,
तर यस्ता हिरोइनहरू पाइहाल्छु मैले नि।
तर दाइ होइन, लुनिमा दिदी हिरोइन पाएर पनि के गर्नु, लास्टमा खाने थप्पडै हो।
ओछ्यानमा त छेउमै बस्न दिइरहेको थियो त।
ए
दाइ र मेरो चाहिँ कस्तो छ भने प्रकाश दाइ र मैले चाहिँ लगभग काम गरेको 20 वर्षै भयो होला। दाइ र मैले एकदमै धेरै बाउ र छोरीको भूमिकामा नाटकमा काम गरेको छौँ।
ओहो,
पहिलोचोटि चाहिँ श्रीमान श्रीमती भएर
फिल्ममा पनि दाजुबहिनी त भयो नि त।
फिल्ममा पनि दाजु बहिनी भइसक्यौँ।
त्यसले गर्दा जे होस् ठिक छ अहिले होइन, जति जति खेपेको थिएँ एक चड्कनले मैले मिलाएँ भन्दै हुनुहुन्छ दाइले।
पुरै नगरौँ, दाँतै दुखेको थियो।
अब यो त्यो चड्कन कतिखेर आउँछ भन्ने चिज भन्दा नि त्यो चड्कनको बडा राम्रो किस्सा छ। मैले ब्याक स्टेजमा सुने, फ्रन्ट स्टेजमा पनि सुनिहालौँ।
धेरै धेरै धेरै
जम्मा एक थप्पड छ र त्यो थप्पड यस्तो थप्पड छ जितु दाई सिनेमामा होइन, पुरा हुटिङ आउँछ क्या, सबले अर्को एक हान भन्छ तर बाले हान्दैनन्।
रियल कथाले मागेको थप्पड हो। हो।
एनिवेज दिदी, यसलाई नै भन्छ होला मेथड एक्टर, त्यही भएर तपाईँहरूले जीवन्त बनाउनुहुन्छ आफ्नो कलाकारितालाई। ओके अरुणजी, तपाईँलाई त सर्वप्रथम नेपाली फिल्म इन्डस्ट्रीमा स्वागत छ।
हजुर, thank you so much sir.
तपाईँले जसरी आफ्नो जर्नी सुरु गर्नुभएको छ, जुन किसिमको अभिनय क्षमता देखाउनु भएको छ, साँच्चै नै उदाहरणीय छ। एउटा कलाकार तयार भएर आयो भने अरुण छेत्री बन्न सक्छ भन्ने उदाहरण पेस गर्नुभएको छ। सो यो फिल्मको लागि पनि धेरै धेरै शुभकामना छ। अनि यो पात्र तयार गर्न चाहिँ कतिको चुनौतीपूर्ण भयो तपाईँलाई?
First of all त thank you so much होइन। हजुर, अनि यो पात्र चाहिँ कस्तो भने बुझ्नलाई चाहिँ मलाई एकदमै चुनौतीपूर्ण थियो क्या, किनभने यो अब एकदमै भिन्न दृष्टिकोणको क्यारेक्टर भएको कारणले गर्दाखेरि मेरो बुझाइमा अर्कै थियो, सायद अब धेरैजना अडियन्सको बुझाइ पनि त्यही नै होला म जस्तै पहिला होइन। अनि मलाई बुझ्नलाई एकदम गाह्रो थियो, तर त्यसलाई फिजिकली लाँदाखेरि अझै टफ पनि थियो होइन। अझ स्पेसली भन्दा जुन भोकल उसले निकाल्छ नि फर्स्ट टाइम, त्यो बेला एकदम गाह्रो भएको थियो, किन साउन्ड कस्तो सुन्छ क्यारेक्टर भन्ने भइरहेको थियो मलाई होइन। तर मभन्दा मेरो डिरेक्टर क्लियर हुनुहुन्थ्यो त्यसमा चाहिँ होइन, मेरो टिम क्लियर हुनुहुन्थ्यो, अनि सबैजनाको मेहनतले गर्दाखेरि राम्रो भयो भनौँ न।
ओके, सिमरनजीको सम्भवतः लिडमा यो पहिलो सिनेमा हो फुल स्ट्रेन्थ गर्नुभएको, तर तपाईँले जुन काम गर्नुभएको छ नि त्यो एकदम काबिले तारिफ छ। You have done a wonderful job. तपाईँलाई पनि नेपाली सिनेमा इन्डस्ट्रीमा धेरै धेरै स्वागत छ। एनिवे सिमरनजी, यस्तो यस्तो माझिएका कलाकारहरू, अरू अरू थुप्रै कलाकार त हामीसँग हुनुहुन्न अहिले होइन, उहाँहरूसँग काम गर्दाखेरि तपाईँ हरेक फ्रेममा एकदम one of the best actor of Nepali सिनेमासँग हुनुहुन्थ्यो होइन, कस्तो हुन्थ्यो, कतिको च्यालेन्जिङ हुन्थ्यो तपाईँलाई काम गर्न?
हजुर, म सुटमा जानुभन्दा अगाडि चाहिँ एकदमै डराइरहेको थिएँ, किनकि अब के होला, कसरी काम गर्ने होला, किनकि मसँग स्क्रिन सेयर गर्ने मदन बा जस्तो लेजेन्ड एक्टर हुनुहुन्थ्यो, लुनिबा दिदी बा, उहाँ जस्तो एकदमै सबैजना एकदम राम्रो एक्टर हुनुहुन्थ्यो। सो डर चाहिँ थियो, तर हाम्रो टिम एकदमै राम्रो थियो कि सबैजना एकदम कोअपरेटिभ भएर एकदम मिलेर काम गर्थ्यौँ र सो एकदम इजिली नै काम भयो। र स्पेसली मेरो डिरेक्टर सर एकदमै क्लियर भिजन थियो सरसँग, सो एकदम इजी भयो र रमाइलो गरी काम गऱ्यौँ।
ओके, तपाईँलाई पनि धेरै धेरै शुभकामना।
Thank you, thank you, thank you.
Well, अब यो कन्भर्सेसनको क्रम त जारी नै रहनेछ। यो कुराकानी त हामी गौँथलीको बारेमा धेरै गर्नेछौँ। सिनेमा राम्रो बनेको छ, अभियसली अडियन्सले पनि हेरिरहनु भएको छ, रुचाइरहनु भएको छ। कुराकानी त हुने नै छ, तर यो रमाइलो गर्ने कार्यक्रम हो, त्यस कारणले रमाइलो सुरु गर्ने होइन त? सुरु गरौँ आजको कमेडी नाइट विथ च्याम्पियन, तर यो सानो ब्रेकपछि।
Sun Nepal Life presents Comedy Night with Champions in association with Berger Paints.
यो टाटा टिटी नगरिदिउँ होला ल। जनताको गुनासो सुन्दा सुन्दा कानै टी भइसकेको छ।
गृहमन्त्रीज्यू, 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 गृहमन्त्रीज्यू।
नकरान भनेको म गृहमन्त्री हो।
मलाई गृहमन्त्री भन्नु छैन, मलाई गृहमन्त्री नभन्नु,
मलाई घुमुवा पुलिस भन्नु न।
हेत्तेरी गृहमन्त्रीज्यू, अहिले तपाईँ कहाँबाट आउनुभयो?
अब सधैँ त ऊ त्यो ढोकाबाट आउँथ्यो, आज त यो ढोकाबाट आइदिएको ल।
मैले भनेको अहिले तपाईँ भर्खरै चाहिँ कहाँ पुगेर आउनुभयो भनेको?
अब अस्ति एकचोटि मन्त्री पदै चैट हुँदा त डिप्रेसनमा पुगेर आएको हो।
हेत्तेरी, तपाईँलाई त नसक्ने भयो।
ए भनेपछि मिडियाले पत्रकारले सोध्ने भनेको हामीलाई सक्नको लागि हो। हुन पनि हो, यो पत्रकारहरूले हाम्रो रासोपाको केही साथीहरूलाई प्रश्न सोधेर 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 सकाइदिए। अलिकति बाँचेको दुई चारजना थियो, त्यो पनि राजेन्द्र पाण्डेले सकाइदिए।
ए भनेपछि तपाईँलाई चाहिँ मिडिया पत्रकार देख्दा चाहिँ रिस उठ्छ?
अब नरिसाएर भयो त। अब यिनीहरूले कामै त्यस्तै त्यस्तै गर्छ, नचाहिने नचाहिने टाइटलहरू राखिदिन्छ। अस्ति हाम्रो महाधिवेशनमा गगन थापाले घन्टी बजाएको, यिनीहरूले टाइटल के लेखिदियो थाहा छ? गगनले बालेनको घन्टी हलायो। त्यति मात्रै हो र यिनीहरूले अस्ति मेरो ब्रेकफास्टमा अन्डा मगाउँदाखेरि माछाको काँडा भेटेको, यिनीहरूलाई टाइटल के लेखिदियो थाहा छ?
के?
सुडनको अन्डामा माछाको काँडा भेटियो।
हामीले त सत्य तथ्य खबर निकाल्दा पनि अहिले त तपाईँहरू यसै रिसाउन थाल्नु भएको छ। अहिले त बजारमा अझ तपाईँहरूको सरकार पनि पुरानै जस्तो भयो, राम्रो ठाउँमा चाहिँ आफ्नै मान्छेलाई चिनेको मान्छेलाई पठाउनु भयो भन्ने आरोप लागेको छ नि, के भन्नुहुन्छ?
अब नचिनेको मान्छे राखेर पनि नहुँदो रहेछ नि, चिनेकै मान्छे राख्नु पर्दो रहेछ। अस्ति नचिनेको मान्छे सुकुम्बासीको होल्डिङ सेन्टरमा पुगेको, त्यो फुचे ओजस्वी पुग्दा त कत्रो विरोध भयो होइन? अब त्यो सानो फुचे ओजस्वी पुग्दा त त्यत्रो विरोध भयो भनेदेखि अब यो लुनिवा तुलाधर पुगेको भए कत्रो विरोध। एकैछिन कस्तो भनेदेखि कस्तो राम्रो भनेदेखि नि भन्नुहोस्।
हेत्तेरी गृहमन्त्रीज्यू, अलिकति हाम्रो प्रश्नलाई पनि सिरियसली लिनु न तपाईँले। अहिले हामीले जनताको दुःख पीडा कष्ट निकाल्दा चाहिँ तपाईँलाई विरोध गरे जस्तो लाग्छ। अहिले तपाईँले अलिकति पनि ज्ञान छ? अहिले तपाईँहरूले राखेको सुकुम्बासीको होल्डिङ सेन्टर पानी पानी भएको छ।
अब म यो सत्तामा पुगेको नि के गरेर आएको?
पानी बाँडेर।
अनि पानी बाँडेर आएको मान्छेले पानीको कमी हुन दिन्छ त? त्यही भएर तपाईँहरू मलाई काममा डिस्टर्ब नगर्नु है, म काम गर्छु ल। अहिले चाहिँ देश बनाउन हतार भइसक्यो क्या, हेडाक भइसक्यो यार, काम गरौँ ल है। घरमा को हुनुहुन्छ?
छन त म छु हजुर, तर घर चाहिँ छैन।
ओहो, यो काठमाडौँमा पानी धेरै भएको भनेको हो रहेछ, टेन्टबाट डल्फिन निस्क्यो।
मन्त्रीज्यू, म सुकुम्बासी।
सुकुम्बासी?
हजुर।
तपाईँ त 35 वर्षदेखि रजगज गरेर खाएर मोटाएको जस्तो छ, यत्रो मोटो मान्छे पनि सुकुम्बासी हुन्छ?
हिजो रातिसम्म त पातलै थियो, तर पानी परेर ढाडेर मोटाएको।
तपाईँले हाम्रो सरकारलाई असफल बनाउन षड्यन्त्र गर्दै हुनुहुन्छ।
मैले के गरेर मन्त्रीज्यू?
के गरेँ?
हजुर।
अब तपाईँ यत्रो धेरै मोटाइसकेपछि एउटा टेन्टमा एकजना मात्रै हुन्छ, अरू सुकुम्बासीलाई कहाँ राख्ने हामीले?
त्यसो नभन्नु न मन्त्रीज्यू।
तपाईँ हाम्रै षड्यन्त्र गरिदिनुहुन्छ, हामीलाई सरकारलाई असफल बनाउने। तपाईँ कुन पार्टीको झोले हो तपाईँ?
म पार्टीकै झोले हो मन्त्रीज्यू।
पार्टीको झोले? कुन पार्टीको?
अब पार्टीको भन्दा पनि पार्टी पौवाको झोले हो। अब कहिले कुन पार्टी पौवामा झोला बोकेर जानुपर्छ, कहिले कुन पार्टी पौवामा झोला बोकेर जानुपर्छ। एउटा सानो घर बनाएको थियो, त्यो पनि भत्काइदिनु भयो।
अहिले यताबाट होल्डिङ सेन्टरमा ल्याएर राखिदिनु भएको छ, यसमा पनि पानी पस्या पस्यै गर्छ।
ल पानी पस्यो?
हजुर।
अब यो ठाउँको नामै होल्डिङ सेन्टर हो, मान्छे मात्रै होइन पानी पनि होल्ड भयो होला नि त। ल ल ल, अब तपाईँको पनि केही न केही गरौँला। तपाईँको नाम के हो?
धनवीर सिंह लामा।
धनवीर सिंह लामा। आमाको नाम के हो?
हिरामाया।
अनि श्रीमतीको नाम चाहिँ के हो त?
सुनमाया तामाङ।
अनि छोराछोरी छ कि छैन?
पाउनै लाथ्यो, हजुरहरू आउनुभयो।
ल ल ल, हजुरहरूलाई अरू कुनै समस्या त छैन नि है?
हामीलाई त समस्या छैन, तपाईँहरूलाई रहेछ हामीले घर बनाएकोमा।
ओहो, अब समस्या भइहाल्छ नि, अनि खोलामै घर बनाउने हो त?
अब तपाईँहरूको जस्तो अब जग्गा छैन, तपाईँहरूको जस्तो सुनचाँदी छैन, तपाईँहरूको जस्तो यो सेयर मार्केटमा लगानी छैन, खोलामै त घर बनाउनु पर्यो नि।
यो त्यस सिस्टममा चल्नुपर्छ क्या, खोलामा अतिक्रमण गर्ने त अनि पैसा छैन भनेर।
अब न्यु रोडमा जग्गा कसैले दिँदैन, के गर्नु त?
एकैछिन है, कस्तो भन्दाखेरि के भनेको फेरि भन्नु त?
अब कस्तो भने यो दुःख हामीलाई परेको छ, मन्त्रीज्यूले आँसु आउँछ।
नकर न भनेको उच्च उच्च। ए सुकुम्बासी हुनुहुन्छ तपाईँ, बढ्ता नबोल्नुहोस् ल, अब तपाईँ बढ्ता नबोल्नुहोस् है।
मन्त्रीज्यूलाई नि यही भन्नुहुन्छ कि के हो, उहाँ नि बोल्नु हुँदैन त अनि।
कसलाई भन्नुभयो तपाईँको?
हजुर, हजुर हजुर।
हाम्रो प्रधानमन्त्रीलाई भन्नुभएको तपाईँले? हाम्रो प्रधानमन्त्री बोल्नुहुन्न, बोल्नुभयो भने सिधै पोल्नुहुन्छ उहाँले।
अनि मन्त्रीज्यू, हाम्रो लाल पूर्जा चाहिँ कहिले आउँछ?
त्यो भर्खर हरियो हरियो भएको छ, पाकेर रातो भएपछि तपाईँलाई दिन्छौँ।
धनी पूर्जा चाहिँ कहिले पाउँछ भनेको?
ल गरिब पनि भन्ने अनि धनी पूर्जा पनि खोज्ने। तपाईँहरूले त गरिब पूजा पाउने हो नि, गरिब पूर्जा पाउने हो।
तपाईँहरूलाई गरिब मजाक लाग्छ है? कहिले खाना नपाएर भोकै बस्दाखेरि पेट दुखेको अनुभव छ तपाईँलाई?
अब यो टाटा टिटी साई साई सुइसी नगरिदिउँ ल है। अब त्यस्तो धेरै मलाई त्यस्तो उनै गरेको त छैन, तर अनुभव गर्न सक्छु
है। अनुभव गर्न सक्नुहुन्छ है?
हो,
तर भोग्न सक्नुहुन्छ त? तपाईँको भाग्य कस्तो राम्रो छ है, अन्डा खाँदाखेरि माछा भेटिन्छ, पानी बाँड्न जाँदाखेरि गृहमन्त्री भइदिन्छ। हामी गरिबलाई पनि त्यस्तै भइदिए कति राम्रो हुन्थ्यो। अब हामी गरिबहरू अब खान नपाएर मर्न आँटेको बेला अब जुनै सरकार आए पनि यस्तै छ। हामी त चुइगम भयो हो मन्त्रीज्यू, जुनै सरकार आए पनि चुस्छ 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 अनि लास्टमा फालिदिन्छ।
ओहो।
तपाईँको प्रधानमन्त्री पनि, मैले भने तपाईँको प्रधानमन्त्री मेयर हुँदाखेरि सुकुम्बासी बस्ती छिरेर कति आश्वासन दिनुभएको थियो, खै त? तपाईँहरूलाई मजाक लाग्छ है जे कुरा पनि। शिक्षामा कर, स्वास्थ्यमा कर, हुँदा हुँदा टिलपिल बल्दै गरेको बत्तीमा पनि कर लिँदै हुनुहुन्छ। अब यो देशलाई त जनताले पालेको छ भने अब यो देशले हामी जस्तो गरिब जनताले कसरी पाल्छ भन्नुहोस् त?
अब यस्तो हो, 35 वर्षदेखि यो व्यवस्था बिग्रेको छ, सुधार्नलाई केही टाइम लाग्छ, अलिअलि एडजस्ट त गर्नु परिहाल्छ नि तपाईँले।
ए 35 वर्षदेखि बिग्रेको छ भन्नुहुन्छ तपाईँ, तपाईँहरू नयाँ भन्नुहुन्छ। 100 दिन भइसक्यो। पख्नुहोस्, आइज बाबु, आइज बाबु, आइज आइज बाबु। हामी त बेथिति भन्छ नि यो सरकारले। तपाईँहरूले 100 दिनमा सबभन्दा पहिला हामीले हटाउने काम गर्नुभयो, के हामी बेथिति हो? हामी बेथिति हो? तपाईँहरूलाई कति मजाक लाग्छ है यो बाबु। यसको यसको स्मरण पहिलो यो होस् कि कुनै आफ्नो घरको आँगनमा खेलेर बसेको होस्। त त कस्तो ठाउँमा जन्मिस् छोरा, कमसेकम लाल पूर्जा भएको बाउ त खोज्नु पर्थ्यो। ओ पत्रकारज्यू, हाम्रो गरिबी बेचेर तपाईँ कति डलर कमाउनु भयो भन्नु त? यता बस बाबु। यो पत्रकारहरू हाम्रोमा आउँछ, रुइदे भन्छन्, सरकारको बारेमा तथानाम गाली गरेर बोल्दे भन्छन्। तपाईँहरूले लाज लाग्दैन? तपाईँहरूले हाम्रो समस्या बुझाउँछु भन्नुहुन्छ। यदि हाम्रो समस्या बुझ्नुहुन्छ भने हामी कहाँ क्यामेरा तेर्साएर आउनु पर्दैन थियो। सिंहदरबारमा गएर सोध्नुहोस्, प्रधानमन्त्रीलाई सोध्नुहोस् कि हाम्रो समस्या कहाँ पुग्यो भनेर, अनि समस्या बल्ल हुन्छ, समाधान हुन्छ।
हस्, अहिले मेरो एउटा काम पऱ्यो, म एउटा रिपोर्टिङ गरेर आउँछु है।
कस्तो आँसु आयो भनेदेखि,
रिपोर्टिङ गरेर है।
देख्नुभयो त?
कस्तो आँसु आयो भनेदेखि एकैछिन।
देख्नुभयो, दुःख हाम्रो छ, आँसु उहाँलाई आउँछ। तपाईँ त मलाई राम्रै लाग्छ, कमसेकम यताउति भयो भने डुल्नुहुन्छ। म तपाईँको प्रधानमन्त्रीलाई भन्दैछु, सिंहदरबारमा बसेर एसी खाएर गरिबको समस्या कहिले देख्दैन, तपाईँलाई भन्दैछु म। अब के गर्नुहुन्छ तपाईँ आफै भन्नुहोस्।
रात किन हुन्छ हजुर, दिन किन हुन्छ?
आइज बाबु, आइज।
अब तपाईँ धेरै सेन्टी हुनु हुँदैन ल। अब यो सेन्टी हुने काम छोडिदिनु, तपाईँको लागि हामी छौँ, हामी केही न केही गर्छौँ। तपाईँ अहिले चिन्ता नलिनु, यसको लागि प्रोसेस लाग्छ, केही समयमा हामी गर्छौँ। त्योभन्दा पनि तपाईँलाई खुसी बनाउनको लागि हामी गौँथली पनि फिल्म हेराउँछौँ ल है। ल हिँड्नुहोस्, आउनुहोस्, ल हेर्नुहोस्। ल बाबु आऊ, तिमीलाई अगाडि राखेर फिल्म देखाउँछु ल, हिँड्न जाउँ, आउनुहोस्।
यो अहिलेको सरकार कस्तो छ भने यदि हामी माइती घरमा आन्दोलन गर्न गयो भने नि पानी छर्किन्छ, भयो जाउँ, चल्दैन रहेछ यो।
Sun Nepal Life presents Comedy Night with Champions in association with Berger Paints.
Welcome back. यो हो Sun Nepal Life Insurance presents Comedy Night with Champion in association with Berger Paints, powered by Jango app, powered by Current 3X Spicy Noodles. त्यसै गरी हाम्रो एजुकेसन पार्टनर रहेको छ किङ्स, अब ट्राई होइन, फ्लाइ विथ किङ्स। त्यसै गरी प्लम्बिङ पार्टनर रहेको छ मार्बल, इलेक्ट्रोनिक पार्टनर हो एभरेस्ट इलेक्ट्रोनिक्स। त्यसै गरी फिटनेस पार्टनर हो Jasmine Fitness Club and Spa. Airlines partner रहेको छ Yeti Airlines, supported by Sunban, supported by Yeti Carpet, supported by Color Essence, supported by Green Himalaya Farm Stay Tanahun, supported by Vinayak Siddha College Chabahil and hospitality partner हो सिद्धार्थ हस्पिटालिटी, वालेट हो हाम्रो एनक्यास and sofa partner Sofa Hub, wardrobe partner रहेको छ लुगा घर। पुनः एकपटक स्वागत गरौँ गौँथली टिमलाई। डाक्टर साहब, यो सिनेमा त धेरै अगाडि होइन बुवाले लेख्नुभएको, उहाँको कृतिमा काम गर्दाखेरि चाहिँ कतिको च्यालेन्जिङ महसुस भएको थियो तपाईँलाई फिल्म बनाइरहँदाखेरि?
यस्तो आजभन्दा 25 वर्ष अगाडि बुवाले यसको गीती फिल्म बनाउनु भएको थियो अनि त्यो आफैमा एउटा सक्सेसफुल 51 दिन मनाएको फिल्म थियो। अनि जब हामीहरूले चाहिँ यो फिल्मलाई फेरि बनाउने भनेर, मलाई चाहिँ सुरुदेखि नै यो फिल्म चाहिँ एकपल्ट फेरि बनाउनुपर्छ भन्ने सोच थियो, किनभने त्यसमा चाहिँ अरू चिजहरू दर्शाइएको थियो र ठुले र गौँथलीको जुन लभको जर्नी थियो त्यो पार्टलाई चाहिँ अलग राखेर अरू कुराहरू बताइएको थियो, समाजका अरू कुराहरू बताइएको थियो। अनि त्यही कुरामा चाहिँ मैले भान्जा, हाम्रो सुमन भान्जासँग कुरा गर्दाखेरि चाहिँ सुरुदेखि नै हामीले के कुरा गऱ्यौँ भनेदेखि यो चाहिँ ट्रु लभ स्टोरी हो, एउटा ठुले र गौँथलीको लभ स्टोरी हो। यो अरू चिज चाहिँ यसमा आउने जाने चाहिँ यसमा क्रम चलिरहन्छ, तर बेसिकली यसलाई चाहिँ love story, Nepali true and true माटोमा अडेको लभ स्टोरी बनाऊँ भनेर जब हामीहरूले सुरुको चरणका दुई तिनवटा स्क्रिप्ट ड्राफ्टहरू बनिसकेपछि चाहिँ त्यसपछि अलिकति कन्फिडेन्ट आउन थालेको थियो। हामीले सुरुको दुई तिनवटा ड्राफ्ट गर्दाखेरि हामीले भनेका पनि थियौँ, तिन चारवटा ड्राफ्ट गरौँ, हेरौँ कस्तो सुनिँदो रहेछ, आफूलाई चित्त बुझेन भने त्यसलाई प्याकअप पनि गर्न सकिन्छ भनेर हामीले त्यही अनुसारले कुरा गरेका थियौँ। जब तेस्रोबाट चौथो ड्राफ्टबाट हामी अगाडि बढ्यौँ, त्यसपछि हामीलाई चाहिँ होइन यसमा केही गर्न सकिन्छ भन्ने हामीलाई लागेर अनि त्यसपछि हामी अगाडि बढ्यौँ। सबभन्दा इम्पोर्टेन्ट कुरो आज हाम्रो स्टेजमा तपाईँको सोमा हामी कलाकारहरू हामी यहाँ छौँ, तर यो फिल्म जुन अहिले यहाँ बनेको छ र जुन स्थितिमा यो फिल्म यति राम्रो भनेर तपाईँले प्रशंसा गर्दै हुन्छ, त्यसको पछाडि क्यामेरा पछाडिका धेरै दिग्गज दिग्गज मान्छेहरू हुनुहुन्छ। उहाँहरूलाई सम्झेर म तपाईँलाई र सबैलाई एकपल्ट उहाँहरूको लागि ताली बजाइदिनु हुन भन्न आग्रह गर्दछु। Thank you, thank you.
Prakash बुवाको त पात्रको त के कुरा गर्ने, उहाँले तपाईँले जुन गर्नुहुन्छ त्यही जीवन्त हुन्छ, हामीलाई यादगार रहन्छ होइन। तर दाइ हाम्रो कार्यक्रम चाहिँ कतिको हेर्नुहुन्छ तपाईँले?
एकदम हेर्छु।
एकदम हेर्नुहुन्छ है?
हजुर।
हाम्रो एउटा भाइ छ क्या मेक्सम गौडेल भन्ने, त्यसले ठ्याक्कै तपाईँकै गर्छ होइन, त्यो चाहिँ हेर्नु भएको छ कि छैन?
हो, किन नहेर्ने, म त्यति बेला ककाकीको सुटिङमा थिएँ उहाँ।
हजुर।
उसले सोधे पनि, बा मैले तपाईँको गरेको छु है, गाह्रो नमान्नुहोस् है भन्दै थियो।
हजुर
ए गर गर मजाले गर भनेको थिएँ मैले।
है।
अनि त्यो हेरेँ, त्यहीँ उहीँ हेरेँ मैले बुक्क देउरालीमा पर्वत
ओहो, अनि जे होस् तपाईँहरूको कन्भर्सेसन भइरहेको हुन्छ।
भइरहेको हुन्छ।
लुनिबा दिदी, आफ्नो क्यारिकेचर मिमिक्री हेर्नु भएको छ कि छैन?
छैन।
छैन? कतिको एक्साइटेड हुनुहुन्छ दिदी?
एक्साइटेड छु, डर पनि लागिरहेछ, ब्युटी क्विन जस्तो फिल भइरहेछ।
ब्युटी क्विन जस्तो है। वेल, तपाईँहरू सबैजना रेडी हुनुहुन्छ होइन त? आज हामी गौथलीको पुरा फ्यामिली देखाउँदैछौँ। हामी देखाउँछौँ गौथली, गौथलीकी सासू र गौथलीकी ससुरा। तालीले हाम्रो आर्टिस्टलाई स्वागत गरौँ।
बसन्त नै बाँच्न खोज्छ यहाँ लौला हेरा, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर माइती घर बसन्त। नमस्ते, मेरो नाम चाहिँ गौथली, म चाहिँ यो घरकी बुहारी भन्छन्। व्यवहारमा त फेरि नोक्रानी भन्दा कम कहाँ गर्छन् र, जम्मै घरको काम मैले आफै गर्नुपर्छ।
हो र?
बिहानै उठेर गाई दुहुन लाउँछन्, फेरि हाम्रो गाई कुन खालको हो, बिहान एक बाल्टी चिया नखाइ त गाई पनि उठ्दो रहेछ। हामीले त गाईकै लागि भनेर भिन्दै एउटा छुट्टै भैँसी पालेका छौँ। भैँसी दोयो गाईलाई खुवायो, गाई दोयो आफूले खायो। अब घरको कुरा त के गर्नु र, मेरो श्रीमानको बारेमा त तपाईँलाई थाहा छँदैछ, कति सोझो हुनुहुन्छ, कति सोझो कति सोझो। मैले अस्ति ए हजुर मलाई पनि कुनै एउटा नयाँ ठाउँ घुम्न लानु न भनेको नयाँ बस पार्क लानुभयो। खासमा भन्दा भने जस्तो हुन्छ, मलाई घरमा मेरो घरमा माया गर्ने भनेको चाहिँ मेरो ससुरा बुवाले हो क्या। साह्रै माया गर्नुहुन्छ, साह्रै ज्ञानी, भगवान् जत्तिकै हुनुहुन्छ।
अनि हो नि, हो नि।
अब भगवान् नै भएर त होला नि सासु आमाले त्यत्रो गाली गर्दा नि चुइक्कै बोल्नुहुन्न, तर माया त गर्नुहुन्छ है। फेरि बजारबाट जे ल्याए पनि मलाई दिनुहुन्छ। अस्ति एक दिन त लुतो लिएर आउनुभएछ, सार दिनुभयो। सासु आमाको कुरा गर्दाखेरि चाहिँ सासु आमा चाहिँ मेरी फेरि साह्रै लोभी क्या है, यति लोभी यति लोभी, हेर्नु न मैले गफला जस्तो हुन्छ, साँच्चै कुरा हो क्या यो। अस्ति एक दिन गमक्क फुलेर सास रोकेर बस्नुभएको रहेछ। किन सास रोक्नु भएको, सास फेर्नु न भनेको, किन फेर्नु, पुरानै ठिक छ त अरे। जितु नेपाल दाजु, त्यो बजारमा आलु किन्दाखेरि धनियाँ फ्री दिन्छन् नि, थाहा छ तपाईँलाई?
हजुर हो हो र?
मेरी आमा आलु किन्न गएर झुक्याएर धनियाँ धनियाँ लिएर आउनुहुन्छ। अहिले त हाम्रो घरमा आमाले गर्दा यति धनियाँ जम्मा भइरहेछ, दसैँमा अरूले टिका लाएर कानामा जमरा लाउँछन्, हामी त दुई मुठी धनियाँ सिमेर हिँडिदिन्छौँ।
फेरि सासु आमाको कुरा गर्दा अर्को एउटा कुरा चाहिँ के भन्ने नि, मेरो सासु आमा अब्जसिली चाहिँ साह्रै अब्जसिली क्या, जे कुरा पनि अब्जस लाउने, खाएको खाइ खाएको खाइ खाएको खाइ गर्ने, मोटाइन भनेर मलाई गाली गर्ने।
हो र?
ए बुहारी, बुहारी,
हजुर हजुर आमा।
मेरो कुरा काट्दैछस् कि क्या हो?
होइन
छिनालिसकिनु हौ।
होइन आमा, म त करेला काट्दैछु आमा।
करेला काट्दैछस् रे?
अँ आमा,
करेला पनि जिब्रोले काटिस् होला, चक्कुभन्दा तेजिलो छ तेरो त्यो जिब्रो। तेरीमा चौठाली, तँलाई मैले कतिचोटि भने म उठ्ने बित्तिकै कोठामा चिया ल्याइगयो भनेर, खोइ गएको?
चिया त लिएरै गएको थिएँ नि आमा, तपाईँ कोठामै हुँदो रहेछ। हिजो अलिक बढी भइसक्यो क्या हो, आँगनमै ढल्नु भएछ तपाईँ त।
ले हेर त, ले हेर त, बोले कि यो बोले कि हेर त, तँलाई त म के गरौँ होला? तँलाई त मेरो सासू चाहिने, मेरो सासू भएको भए तेरो टाउको कपाल एउटै बाँकी हुँदैन थियो।
किन आमा, उहाँ हजम हुनुहुन्थ्यो र?
हजाम हुनुहुन्थ्यो अरे, एकदम कडा हुनुहुन्थ्यो।
कति कडा आमा, हिजोको भन्दा कडा?
अझ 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 बढी भन्छस्। 5 पैसाको बुद्धि छैन हो यसको।
छैन छैन।
अस्ति पाहुना आउँदैछ बुहारी, घर साफ गर भनेको दराजको सुन जति सबै साफ गरेछ। तेरीमा भकारो सरिस
बगारो त सोरेकै छैन आमा, गोठामा भैँसी नै रहेनछ।
किन गोठमा भैँसी छैन रे? ल बिताइ गनी तेरो ससुराले।
के भन्न खोज्नुभएको आमा?
कालहरू बेच्नु गयो होला तेरो ससुराले। ए ठुलेका बाउ, ए ठुलेका बाउ,
भने किन चाहे ठुले अब तिमीलाई फेरि?
झट्टै जाऊ।
ल बाबा, एकछिन शान्तिले भित्र बस्न दिन छैन, क्या नराउ राउ गरिरहेको छौ तिमीहरूले?
तिम्रो बुहारीलाई हेर यहाँ, जे बोले नि जवाब फर्काउँछ।
त्यति नै जान्ने भए भनेदेखि एउटा प्रश्न सोध्छु, त्यसको उत्तर दिन्छौ?
दिन्छु बा।
24 घन्टा खुल्ला हुने आकाश हो भने 24 घन्टा बन्द नहुने चिज के हो?
के हो बा?
तिम्रो सासूको थुतुनो हो। होइन, कति प्यार प्यार गर्न सके के हो? एउटा ठेगान छैन बोलीको, दाँत मात्दा शुद्ध कुरो काट्छ यसले। अस्ति कुरो भनिदिउँ समाजलाई, मौन व्रतको व्रत बसै थिए, मौन व्रतको व्रतको दिन पनि बोलिरहेको थिए यो दिनभरि।
के कुरा कहाँबाट बोले म?
कहाँबाट बोलिस् त थाहा भएन, पुरै कहाँबाट बोलिस् त थाहा छैन। सास लिन यति गाह्रो भयो त्यो दिन मलाई,
अझ गर न यसको राख्छु। मलाई बिहा गर्ने बेला के भनेर ल्याएको थियौ?
केही भन्नै पाइनँ नि, गाउँलेले छोपेर बिहा गरिदिइहाल्यो।
के रे के रे के रे के रे के रे के रे
उतै बस तिमी।
के रे?
ए बुहारी,
गाउँलेले छोपेर ल्याऊ भन्छौ, गाउँलेले छोपेर ल्याऊ भन्छौ, तिमीले मलाई भगाएर ल्याएर भगाएर झ्यालबाट छिराएको होइन?
हे परमेश्वर, होइन समाजले पत्नी गरी बोल न, यो शरीर झ्यालबाट छिर्छ? होइन आज झगडा भने त किन गरेका हौ तिमीहरूले? अब यो सज्यानको कुरा गर्नुपर्दा बुहारी अस्तिको कुरो भनिदिउँ। अब बिहा त गरियो, यस्तै स्वास्नी परेछ। अब अस्तिको कुरो त्यहाँ बुहारी भोग्ला मलाई,
यत्तिकै समात्यो।
कहाँ हिँडिया छौ?
भोक लाग्यो मलाई, लौ ढेँडो पकाऊ, अलिकति ढेँडो खानु पर्यो कोदोको भनेर भने। भित्र गएर ढेँडो पकाइन्, खानलाई आउनुहोस् बुवा भनिन्। बत्ती गयो, खाने बेला ढेँडो देखिनँ। ए कमसैलो कमसैलो रहेछ, साह्रो साह्रो ढेँडो भयो नि खान्छु भनेको, यसको पाखुरो टोकेर बसेको छु म।
बुवा, हाम्री आमा त खोइ के भएको को नि आजभोलि त सानो सानो कुरामा रिसाइराख्नुहुन्छ।
सानो सानो कुरा रिसाउनुहुन्छ अरे?
हो।
के कुरा रिसाइयो?
अघि त जितु नेपाललाई हेरेर यत्तिकै रिसाइदिनु भयो।
ए जितु बाबु पनि आएछन्?
आछन् त।
ए जितु बाबु, ल बधाई छ है, बधाई छ।
हजुर। ल धन्यवाद हजुर।
जे होस् तिमीले सर्ट मुभी बनाऊ। त्यतिको फिल्म त सर्टमै त बनाउने हो नि, फेरि यसमा बनाउनु त सकिँदैन। ए ए होइन, जितुको फिल्म चलेको छैन, तँ क्यार नरुवाइछस्?
आमा किन रुनु बाबा?
जितुको फिल्म सम्झेर रुवायो त।
क्यार नरुवाइयोस् त।
तिमीले मलाई बिहा गर्ने बेला के भन्यो? तिमी आइसी त मेरो घर उज्यालो भयो भनेको होइनौ?
हो त, मैले सत्य बोलेको हुँ। उसलाई बिहा गरेर ल्याएपछि घर उज्यालो भयो। अब उसलाई भित्र आएपछि टाउकोले छोएर छानो उडिहाल्यो, त्यसपछि त घर उज्यालो, दिनै उज्यालो रातै उज्यालो। ए बुहारी, झगडा चाहिँ के विषयमा परेको आज?
झगडा परेको होइन बा, आमा आफै रिसाउनु भएको।
के कुरा रिसाइयो?
सुते ठाउँमा चिया आएन भनेर रिसाउनु भएको रहेछ। अब जोसुकै सुते ठाउँमा त के मैले पनि च्याउँदै हेर्नु त अनि।
कुरो त ठिकै हो त।
के को कुरा ठिक हो? तिम्रो बुहारीको कम्ती, तिम्रो बुहारीको बेहोरा कम्तीको अगतिलो छ यो। तिमीले पढे लेखा भनेर मलाई हेप्छे यसले, काम हराउने हुन पढाइको बहाना दिन्छे। अस्ति बुहारी एक कप चिया बनाऊ भनेको चियामा लसुन हालेर ल्याइ।
चियामा लसुन हालेर ल्याई, त्यसमा ठिकै त गरेकी हो नि। तिमीलाई ग्यास्ट्रिक छ, दुध चिया खाँदा ग्यास्ट्रिक बढ्छ, लसुनले घट्छ। पढे लेखेकी बुहारी भनेको पढे लेखेकै हुन्छ नै। ल
त्यति मात्र हो त, त्यति मात्र हो त। अस्ति ए बुहारी मेरो टाउको जुम्रा हेर न भनेको एउटा निकालेर हेरेर बसी।
के कुरा गर्नुभएको आमा? तपाईँले मलाई भित्राउने बेलामा छोरी जस्तै व्यवहार गर्छु भनेर भित्राउनु भएको होइन? अनि हामी छोरी मान्छेले चाहिँ बिहे गरेपछि हेर्ने भनेकै त्यही गाई बाख्रा भैँसी जमरा मात्रै हो? हाम्रो चाहिँ यी आँखामा अक्षर हेर्ने पनि त इच्छा हुन्छ होला नि।
हो, एकदम सही कुरा गर्यौ तिमीले।
त मलाई बढ्ता कुरा नसुने मेरो घरबाट निस्क्याल।
कसरी निस्किनु आमा? तपाईँलाई जुन अधिकारले यो घरमा भित्राएका थिए नि, मलाई पनि मेरो श्रीमानले त्यत्तिकै अधिकारले यो घरमा भित्राएका हुन्।
त हिजो आएको नकचरीले, हिजो आएको नकचरीले तैँले मलाई अधिकारको कुरा सिकाउँछस् तँलाई त।
फेरि खायो। लाग्यो क्या तँलाई।
तिमीहरू ससुरा बुहारीलाई मैले जानेको छु, मुताल्छु बुढा तिमीलाई मुताल्छु म। मलाई पिटेछौ तिमीहरूले, मलाई पिटेछौ।
झऱ्यो झऱ्यो।
जा जा जा, मुद्दा हाल कि हग्दा हाल, हामीलाई केही फरक पर्दैन। बुहारी चिन्ता नगर, छोरी मान्छेले पनि यो संसारमा बाँच्न पाउने अधिकार छ। म बाउ हुँ तिम्रो, घर छोडेर आएकी औली, जन्म दिने बाउ नभए पनि कर्म दिने बाउ बन्ने छु। ढुक्क भएर बस तिमी। मान्छेले छोरी मान्छेलाई फुल हो भन्छन्, फुल होइनन्, ओइलाएर जान्छन्। मान्छेले छोरी मान्छेलाई जुन भन्छन्, जुन होइन, लुकेर जान्छन्। छोरी मान्छे भनेको सिङ्गो वृक्ष हो, जसले फल दिन पनि सक्छिन्, शीतल दिन पनि सक्छिन्। जाम बुहारी, अब हिँड, भ्याइयो हाम्रो यसले आएर। यी त मेरो क्यारिकेचर गर्ने मान्छे होइनन्। कस्तो उस्तै देखियो त नि। ल नमस्कार, अँगालै हाल्नु मन लाग्यो मलाई त। ल ल, अब तपाईँको गौँथलीले धेरै रुवाउनेवाला छ, हाम्रो गौँथलीले खासै ए पख्ने हिँडिहाली। अब हाम्रो ल जाऊ जाऊ जाऊ, ल जाऊ जाऊ जाऊ।
ढिँडो तताउँदै गर्छु।
ढिँडो पकाउँछु भने सासूलाई पकाउलिने फेरि। ल तपाईँहरू सबैलाई सुमन बाबु, लुनिबाजी, कपिल सर, हामी भइहाल्यौँ के अरे, एउटै मान्छे भइहाल्यौँ, बोल्न परेन त्यो कुरो। अरुण बाबु, छोरो बाबु, ठुले बुहारी, ऊ यतापट्टि तिमीलाई तिम्रा बाबाले पढाउँछन्, यता मेरी बुहारीलाई मैले पढाउँछु। फिल्मले सुपरहिट ब्लकबस्टर हान्नेवाला छ, मेरो शुभकामना छ। ल गएँ अहिलेलाई, ल ल गएँ ल।
Sun Nepal Life presents Comedy Night with Champions in association with Berger Paints.
Welcome back. यो Sun Nepal Life Insurance presents Comedy Night with Champion in association with Berger Paints, powered by Jengo app, powered by Current 3X Spicy Noodles. हाम्रो एजुकेसन पार्टनर हो किङ्स, अब ट्राई होइन फ्लाइ विथ किङ्स। त्यसै गरी इलेक्ट्रोनिक पार्टनर रहेको छ एभरेस्ट इलेक्ट्रोनिक्स। हाम्रो एयरलाइन्स पार्टनर हो यति एयरलाइन्स, प्लम्बिङ पार्टनर हो मार्बल। त्यसै गरी supported by Yeti Carpet, supported by Sunban, supported by Coloration, supported by Vinayak Siddha College Travel, supported by Green Himalaya Farm Stay Tanahun and wallet partner हो एन क्यास, हस्पिटालिटी पार्टनर हो सिद्धार्थ हस्पिटालिटी एन्ड हाम्रो सोफा पार्टनर सोफा हब अनि हाम्रो वार्ड पार्टनर रहेको छ लुगाघर। पुनः एकपटक स्वागत गरौँ गौथली टिमलाई। वेल, गौथली टिम यति राम्रो देखिनु भएको चाहिँ उहाँहरूको सिनेमा राम्रो भएर र हामी राम्रो देखिएको चाहिँ हाम्रो ब्युटी पार्टनर जुन रहेको छ ब्लेस्ड ब्युटी एन्ड एकाडेमी, किनभने स्पोन्सरको नाम छुट्नु हुँदैन, यो चाहिँ रुलमै पर्छ। एनिवेज, ब्रेकमा जानुभन्दा अगाडि हामीले एक्ट देखायौँ जसमा प्रकाश बाको, लुनिमाजीको र गौथलीको गरियो, सिमरनजीको क्यारेक्टर गरियो। सो सिमरनजी, आफ्नो मिमिक्री आफ्नै अगाडि, त्यो पनि केटा मान्छेले गरेको हेर्दा कस्तो लाग्दो रहेछ?
हजुर, मलाई चाहिँ एकदमै रमाइलो लाग्यो, एकदमै ब्युटिफुल्ली गर्नुभएको थियो उहाँले र सबैजना टिमले नै। सो म त हाँस्दा हाँस्दा यो नै दुखिरहेको थिएँ कि, सो एकदम इन्जोय गरेँ मैले।
इन्जोय गर्नुभयो है?
हजुर हजुर।
अरुणजीलाई क्या म सिनेमाको कुरा गर्छु भन्ने सोचिरहेको थिएँ, सिनेमै केटाहरूले देखाइहालेँ, अब हँसी मजाक के कुरा गरौँ। यो पवन भट्टराई गौथली बनेर तपाईँलाई लाइन मार्दा चाहिँ के भइरहेको थियो भित्र?
एकछिन मेरै गौथली हो क्या भनेर झुकेँ म होइन। एकदम राम्रो भयो। अनि जुन तरिकाले उहाँले गर्नुभएको थियो, पछाडिबाट हेर्दा 360बाटै मैले गौथली गौथली देखिरहेको थिएँ।
अब प्रकाश सरलाई चाहिँ कस्तो लाग्यो
मलाई यति गजब लाग्यो कि मै त्यहाँ उभिएको छु जस्तो लाग्यो म्याक्सम भाइसँग उहाँले लास्टमा त भन्नुभयो मेरो मिमिक्री गर्ने यही हो क्या भनेर, त्यस्तै लाग्यो।
है?
मेरो मिमिक्री रियल गर्नुभएको छ भने एकदम ठिक लाग्यो।
धेरै धेरै धन्यवाद। लुनिमा दिदीलाई बडा अजिब लागिरहेको थियो। दिदी, हामीले अजिब लुनिमा तुलाधर देखायौँ, हजुरलाई कस्तो लाग्यो?
भुँडी मात्रै म्याच थियो, अरू त कहीँ पनि म्याच भएन।
अनि दिदी त्यो साडी उचालेर उफ्रिन त मिलाएको थियो है दिदी?
साडी उचालेर उफ्रिने चाहिँ मिलाएको थियो। मलाई चाहिँ सजनले साडी उचाल्दा चाहिँ मैले गरेको अर्को एउटा सिनेमाको पात्र मनकुमारीको याद आइरहेको थियो।
त्यहीँबाट उठायो
मनकुमारीले चाहिँ सर्ट साडी म्याक्सी जे छ उचाल्ने, मान्छे कुटिहाल्ने दिइहाल्ने, अनि त्यो क्यारेक्टर याद आइरहेको थियो।
हो
मजा आयो हेर्न।
है दिदी।
त्यति बेला त मेरो बहिनी हो नि तिमी।
एनिवेज, डाक्टर साहबलाई कस्तो लाग्यो?
एकदम एकदम राम्रो लाग्यो। यो कमेडीको जुन किसिमको एक्ट थियो त्यसको भित्र जुन भन्न खोजेको चिज थियो, जुन चाहिँ जुन एक किसिमले गौँथलीलाई गर्नुपर्ने माया, जुन सासु ससुराले गर्नुपर्ने माया, त्यो एकदम राम्रो थियो। र सासूले जुन गर्ने एक्टिङ गर्नुपर्ने थियो, सजन भाइले एकदम राम्रो गरेको थियो। तिनैजना they excellent place and they have done excellent work. Thank you.
Thank you. अब सुमन सरले त पहिल्यै कमेडी सो गरिरहेको दाइसँग होइन, अनि अहिले पछिल्लो जेनेरेसनको हाम्रो जेनेरेसन आइसकेपछि यो जुन भाइहरूले गरेको कमेडी हेर्दा तपाईँलाई चाहिँ कस्तो लाग्छ?
यो त बवाल छ नि। यो जुन रोस्टेड भने पहिला अब जितु मामाहरूको प्याटर्नमा चाहिँ रोस्ट गर्नु हुँदैन, अब त्यो सिम्पल तरिकाले जानुपर्छ भन्ने प्याटर्न थियो उहाँहरूको। अनि पछि पछि भएपछि हाम्रो सजनहरू यिनीहरू सबै आउनु थालेपछि तपाईँ ल्याउनु भयो त नि, ल्याएपछि चाहिँ रोस्ट आउनुपछि मान्छेलाई चाहिँ रोस्टमा चाहिँ बढी इन्जोय हुन थाल्यो।
हजुर,
अनि अहिलेसम्म रोस्ट र रोस्ट चलिरहेको छ।
एकदम मलाई भाइहरूले गरेको पर्फर्मेन्स बबाल छ, वाउ।
एनिवेज, यो हाम्रो त अलिकति रोस्ट सोस्ट गर्ने हँसी मजाकको सो छ, तर एकजना दर्शक आउनुभयो अनि मलाई ब्याक स्टेजमै गएर मैले सिमरनजीको लागि दुई लाइन लेखेको छु भन्न चाहन्छु भन्नुभएको छ। उहाँ भाइलाई केही ल भन्न अधिकार दिन्छु म, के सुनाउनुहुन्छ ल भन्नुहोस्।
मेरो नाम मन्जित बुढा। मेरो अब हेरौँ मन जितिन्छ कि जितिँदैन।
हजुर।
मेरो घर उता पश्चिम कर्णाली प्रदेश हुम्ला जिल्ला हो। अनि म चाहिँ यो ऱ्याप, गजल, कविताहरू अलिकति लेख्छु। त्यसैबाट चाहिँ मैले सिमरनजीको लागि सानो छुट्याएँ।
ल ठिक छ, ठिक छ, ल है।
यो रूप रङ्ग आनी बानी जवानी तिमीलाई दिउँला, दायाँ बायाँ मनैदेखि माया शीतल छारी तिमीलाई दिउँला। यो रूप रङ्ग आनी बानी जवानी तिमीलाई दिउँला, दायाँ बायाँ मनैदेखि माया शीतल छारी तिमीलाई दिउँला। दिन त मैले सक्ने सब थोक दिन्छु तिमीलाई म, दिन त मैले सक्ने सब थोक दिन्छु तिमीलाई म, यो धरती छाडी जलेर गए पनि खरानी तिमीलाई दिउँला।
आँधी खोला उर्लेर आयो, दिपाश्री कहाँ गयो कहाँ गयो।
उर्लेर आयो कहाँ गयो?
ए तेरिका बिरामी हुनुहुन्छ हौ उहाँ।
स्याउजा जाने बाटैमा तनाउ सबजनाले गेटु सुन भनौ। स्याउजा जाने बाटैमा तनाउ सबजनाले गेटु सुन भनौ।
मार्यो
यो दिपा दिदी नहुँदा त घरै शून्य हुने रहेछ क्या,
हो र?
हो नि।
आमा बिनाको घर जस्तो।
ए
आमा बिनाको घर जस्तो भए पनि सानो बा आउनु भएको रहेछ। स्वागत छ हजुरलाई,
ठिक छ बाउ, सानै भए पनि बा भनेकोमा ठिकै छ, थोरै पऱ्यो, धन्यवाद छ।
स्वागत छ हजुर। नमस्कार, म चाहिँ प्रकाश।
हजुर।
नाम प्रकाश भएर के हार्ने हो, बत्तीको बिल तिर्ने पैसा नभएपछि। होइन, यो देशमा गरी खान गाह्रो मलाई मात्रै हो कि हजुरहरूलाई पनि हो?
हामीलाई नि हो, हामीलाई नि हो।
हजुरहरूलाई पनि हो। ए अब त नयाँ सरकार आयो, हामी त व्यवसायलाई हेर्छौँ भनेको थियो होला त नि भनेर झ्यामझुम लगानी गरेर व्यवसाय गर्न थालिहाल्यो।
खाले खाले खाले।
सरकारले हामीलाई व्यवसायलाई हेरौँला त भनेको थियो, कसरी गरी खान्छस् हेरौँला ती भनेको रहेछ। ए उहाँ सरकारले युवालाई हामी हेर्छौँ भन्थ्यो, हेर्ने रहेछ हेर्ने रहेछ। सरकारले युवालाई हेर्ने भनेको कति बेला विदेश गएर रेमिटेन्स पठाउँछ भनेर एयरपोर्टतिर हेर्ने रहेछ। अनि विशाल काका, हरूलाई थाहा छ एउटा कुरा, यो के अरे हामी जस्तो सानोतिनो थोरै लगानी गरेर व्यवसाय गर्नेलाई सरकारले किन मझौला उद्योग भनेर रहेछ थाहा छ?
हजुर, के कुरा? मलाई थाहा छैन।
अब केही सहयोग माग्न गयो भने माझी औँलो देखाइदिँदो रहेछ, त्यही भएर मझौला उद्योग भने रहेछ। होइन, कस्तो खालको देश हो यो? पहिले सरकार परिवर्तन हुने बेलामा त ए कृषि प्रधान देश हो, अब कृषिमा क्रान्ति हुन्छ भन्थे। सरकार मात्रै फेरिएर के गर्नु, किसानले सास फेर्न नसकेपछि। होइन, के सिस्टम हो यो? उहाँ अस्ति सरकार अचम्मको छ भने ए कृषि गर्नलाई सिँचाइ छैन भनेर आन्दोलन गर्यो, मुत्ने गरी हान्ने। सिँचाइ छैन भन्यो भने मुत्ने गरी हान्ने रहेछ, मल छैन भन्यो भने हग्ने गरी हान्ने रहेछ। के सिस्टम हो यो?
त्यही त।
म त अनि भएन व्यवसाय गर्नलाई लोन लिनु पर्यो भनेर ब्याङ्कमा लोन लिन गएँ। ब्याङ्कमा लोन माग्न गएको सम्पत्ति देखा भन्छ, सम्पत्ति भए लोन किन लिने हो? त्यही पनि ल ठिकै छ भनेर लोन सोन गरियो। अब ब्याङ्कबाट लोन नपाएपछि मिटर ब्याजबाट 5 लाख रुपियाँ उधारो लिएको थिएँ।
हजुर।
मिटर ब्याजको ब्याजले त मेरो त कोन्नो सेकाइदियो अहिले त।
हो र?
त्यही मिटर ब्याजबाट अलिकति ऋण लिएर भए पनि एउटा रेस्टुरेन्ट चाहिँ खोल्नु पर्यो भनेर रेस्टुरेन्ट व्यवसाय खोलेको। नेपालीको फेरि एउटाले जे गर्यो त्यही गर्नुपर्ने। मैले यतापट्टि वल्लो सटरमा रेस्टुरेन्ट खोलेको, छिमेकीले पल्लो सटरमा फुड डेलिभरी खोल्दैछ भने आफूलाई पनि अल्छी लाग्ने।
अनि
त्यहीँबाट मगाएर खाँदै मगाएर खाँदै 6 महिनामा त रेस्टुरेन्ट नै उसको नाममा भएछ भने। के सिस्टम हो यो?
ए भएन, म त अब त विदेश जाने हो, जसरी नि विदेश जान्छु भनेर आएको। ले मान्छे छैन त यहाँ त। हिलो
के भयो?
दाजु त मेन पावरको मान्छे होइन र?
हो।
अनि मलाई त तेरो भिसा झरो भनेर फोन आएको थियो त।
अनि भिजा झरो भनेदेखि खोज्न जाने नि भाइ, यहाँ किन आयो अनि?
विदेश जाने भिसा भनेको के दाजु?
यहीँबाट एप्लाई गरेको थियो तिमीले?
हो दाजु।
कुन देश हो?
नेपाल हो नि दाजु, यत्रो नेपाली बोलेपछि थाहा पाउनुहुन्न र?
कस्तो मूर्ख रहेछ यो भाइ। जाने चाहिँ कुन देश हो?
जाने त माल्टा दाजु।
माल्टा?
माल्टा।
अनि माल कति बुझाइयो त?
माल त 1.5 लाख बुझाएको छु, बाँकी लिएर आएको दाजु।
1.5 लाखमा माल्टा पुगिन्छ? तिमी माल्टा नजाऊ, पैसा धेर पनि लाग्छ। तिमी दुबई जाऊ, तिमीलाई दुबईमा म गजबको एउटा काम लगाइदिन्छु। सुनखानीमा काम छ, बडो राम्रो हुन्छ।
सुनखानी?
नेपालबाट आउजाउ पनि भइरहने, परिवारसँग पनि भेट भइरहन्छ। सुनखानीमा काम छ, गजब हुन्छ ल।
ए सुनखानी?
सुनखानी यहाँबाट जाने, यत्रो यत्रो डल्लो सुन रेडी पारिदिया हुन्छ साहुले, गएर क्वाप क्वाप खाने अनि एयरपोर्टमा निस्किने। यतापट्टि बाहिर साहु हुन्छ, बाहिर साहु आएर जहाँनिर गएर दिशा गर भन्छ, त्यहाँ गएर दिशा गर्ने।
सुन खानी।
सजिलो काम छ क्या बाबु, त्यो त्यति काम गर बरु।
अनि पुलिसले थाहा पायो भने के गर्ने हो?
हेत्तेरी, पुलिसले थाहा पायो भने त बाँड्ने हो। कस्तो बुद्धि रहेछ, सकेसम्म थाहा नदिने हो, थाहा भइहाल्यो भने बाँड्ने हो।
ए दाजु, बरु बालुवा बोकिन्छ, गिटी कुटिन्छ, 10 थरी काम गरिन्छ, तस्करी काम चाहिँ गरिन्न है दाजु।
कस्तो राम्रो सोच यो भाइको त। आहा, यो भोकै मर्ने भयो। अनि भाइ, माल्टा जाने मान्छे, युरोप जाने मान्छे, अनि सिप चाहिँ के छ त?
हजुर। माल्टा जाने, हजुर, सिप अरे दाजु। अब हामी जस्तो नेपालमा जन्मेका युवाहरूको के सिप हुन्छ दाजु? विदेश जाने नसिब छ नि दाजु।
हो, राम्रो राम्रो लाइन हान्छ भने यो गरिबै मर्ने।
साँच्ची दाजु? अनि यो सरकारले त 100 दिन पुगिसकेपछि विदेशमा गएका युवा फर्काएर देखाउँछु भने होइन?
हो त।
100 दिन पुगेन र?
हेत्तेरी, अनि फर्काएर देखाइदिएन त सरकारले। युवालाई मात्रै हो त, जनतालाई पनि फर्काएर देखाइदियो नि। ए विदेशमा भएका नेपालीहरू पनि नयाँ सरकार आउँछ, भोट त ड्याङ ड्याङ हालिन्छ भनेर आएको थिए, युवा सबलाई फर्काउँछु भनेर भोट हाल्ने बित्तिकै अहिले सबै फर्के। कहाँ मुखले चलाए जस्तो सजिलो छैन नि भाइ, कहाँ मुखले चलाए जस्तो त। म विदेशमा म बिचरा उहाँ रेमिटान्स पठाउँदा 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 गरेँ, बिचमा केही भएर बितेर उहाँ लास भएका मान्छेहरू त लासहरू त फर्काउन सकेका छैन, सास भएका मान्छेलाई फर्काउँछ। यो रेमिटान्स र दाइजो भनेको उस्तै हो के, सबैले भाषणमा लिनुहुन्न, गलत हो गलत हो भन्ने पायो भनेदेखि हात छडाइहाल्ने।
हजुर।
कसैले दुनो गाई बेची बेची, दुनो गाई पैसा आउने गाई बेची बेची अनि त्यत्तिकै बस्छ। विदेश युवा विदेश गएन भने रेमिटान्स आने सरकार कसरी चल्छ? मूर्ख, यो गरिबै मर्ने भयो।
हो नि दाजु, के गर्नु त दाजु, परिस्थिति नै त्यस्तै छ, नेपालको स्थिति नै त्यस्तै छ दाजु। छोरी मान्छेले घर बनाउनलाई थर छोड्नु पर्ने, छोराले घर बनाउन चाहिँ घरै छोड्नु पर्ने रहेछ दाजु।
यो साह्रै राष्ट्रभक्ति छ, यो उँभो नलाग्ने नै भयो।
दाजु। अनि दाजु, अनि तपाईँले मान्छे चाहिँ को को उडाउनु भएको छ?
मान्छे त कति उडाइयो उडाइयो, कलाकार उडाइयो, खेलाडी उडाइयो, देशमा कामै छैन, सबभन्दा बढी उडाउने कामै हाम्रो छ। कलाकार, खेलाडी, गरिब, धनी सबलाई उडाइयो, तर लुनिभा तुलाधरलाई चाहिँ उडाउनै सकिएन।
किन दाजु?
हेरेको छैनस् तैँले, त्यहाँ लोड गर्ने मान्छे पाउनु परेन त्यहाँ। उहाँलाई अमेरिका जानु पर्यो भने त 6 वर्ष लाग्ने रहेछ।
हिँड्दै जाने हो र?
प्लेन चाहिँ हिँड्दै जाने, उड्न सक्नु परेन। हेर बाबु, कमिलोले हात्ती उडाएको कहिले देखाएको छस् तैँले?
किन नदेख्ने हो र? ऊ त्यहाँ जितुले दिपा उडाइदिएन र? अनि दाजु एउटा कुरा नि, यो बुढी लानु मिल्दैन।
मेरो बुढी तैँले किन लानु पर्यो फेरि?
तपाईँ के होइन कि मेरो बुढी लानु मिल्दैन।
होइन, यसले अफर गरेको कि क्वेसन गरे? क्वेसन गरे भए मसँग उत्तर छैन बाबु, अफर गरे भए लोकेसन कहाँ जाउँ?
हे दाजु, त्यस्तो भने होइन के, मेरो छोराछोरी बुढी लानु मिल्दैन, दुई बारको जिन्दगीमा किन छुट्टिने हो र?
छोराछोरी पनि लानु मन छ, बुढी पनि लानु मन छ।
छोराछोरी पनि लानु मन छ, बुढी पनि लानु मन छ।
छोराछोरी कति वर्षको भए?
छोराछोरी 1.5 वर्षको छोरी छ, अनि अर्को चाहिँ 3 महिनाको हुनेवाला पनि छ।
तँ त विदेश जानै पर्ने रहेछ बाबु, फुल टाइम यही काम गर्दो रहेछस्। बरु म तँलाई 50,000 आफै हालिदिन्छु, तँ विदेश चाहिँ जा जा। बच्चा पनि म लान मन छ।
बच्चा नि लाने दाजु।
ल त्यसो भएदेखि पासपोर्ट बनाइराख।
अब त्यो गर्भमा भएको बच्चाको चाहिँ के गरेर पासपोर्ट बनाउने हो?
गर्भमा भएको त सामान्य भइहाल्यो नि, संसारमै नभएको त नेपालमा पासपोर्ट बन्छ, गर्भमा भएको बच्चा बनिहाल्छ नि भाइ।
पासपोर्ट त बनाउला, तर त्यो अब जेन्डर लेख्ने ठाउँमा छोराछोरी के लेख्ने हो दाजु?
हे तेरी जेन्डरमा त रेमिटान्स लेख्थ्यौँला न। छोरा जन्मे पनि छोरी जन्मे पनि पठाउने विदेशै हो, ल्याउने रेमिटान्सै हो। छोरा र छोरीमा के फरक भयो र? जसले नि श्रम गर्ने हो, सरकारलाई नै पाल्ने हो, रेमिटान्स लेख्थ्यौँला। ल राम्रो काम आउने बित्तिकै
होइन, यस्तो ठाउँमा नि ताली नबजाउने के सिस्टम हो यो?
यी सबैको भिजा नलाएर ऐठै ऐठन परे खान् कि यिनीहरूले एउटा न एउटा ट्राई गरेका, सकेसम्म पहिले अमेरिका अस्ट्रेलिया गरे भएन, अनि युरोप गरे त्यो नि भएन, अनि दुबई कतार पनि नभएपछि ठस ठस गनेर बसेका यिनीहरू।
ए
नभए हाँसिहाल्थे नि, ताली बजाइहाल्थे नि। ल बाबु,
अनि दाजु
कसको बच्चा यसलाई विदेश पठाइहाल, कसको बच्चा रोको यो?
बिचरा त्यो पछि ठुलो भएर विदेश जानुपर्छ भनेरै रोको हो के दाजु?
ए ल धेरै चटाइ भयो बाबु। ल अब विदेश जाने भएपछि पैसा ले बाबु है, म त्यहाँभित्र गएर पासपोर्ट सासपोर्ट लिएर आउँछु। आज फेरि धेरैलाई उडाउनु छ, भोलि 7:30 बजी उठ्ने है बाबु।
पैसा दाजु, मैले यो मिटर ब्याजबाट ऋण काटेर पैसा ल्याएको छु, हजुरले उडाउनु त हुन्छ नि।
हे तेरि कस्तो उडाउनुहुन्छ भने अहिलेसम्म चाहिँ 1 रुपियाँ सेभिङ छैन, सब उडाएर सके त।
होइन दाजु, म विदेश गएर दुःख त पाउँदिनँ नि।
कस्तो विश्वासै छैन क्या यसलाई मेरो। विदेश गएर तैँले दुःख पाउँछस् बाबु, यी नेपालमै पाउँछस् नि म हुँदा हुँदै। कस्तो कुरा गरेको थियो।
के भन्नुभएको हो र?
कमेन्टमा यसो सुमनले नि हँसाउँछ भन्दै त्यो भएर ट्राई गरे। हेर बस्दै गर, म त्यहाँ ट्याक्क छ नि पैसा त।
के गरेर बस्ने हो र म चाहिँ?
कफी खा, कफी।
कोफी खाने।
ए भाइ एउटा कफी ल्याइदिए यहाँनिर। कफी, कोफी होइन काफी भन्न चाहिँ कोफी भन्छ, जानुपर्ने मल्टा।
कोफी
ल है।
होइन, कोफीलाई कोफी भन्न नपाउने के सिस्टम हो र?
के हो?
गाउँमा म कालो चिया सोध्दैन थिएँ, यिनले त कफी सोधेछन्। म त मजाले कसले ल्याइदिने हो कफी?
आज त्यसलाई छोड्नु न केटा, कहाँ गयो साला ठग? आज त्यसलाई भेट्यो भने म यस्तो बाँधेर हान्नुपर्छ केटा आज।
म होइन, म होइन दाजु, यस्तो अनुहार पनि ठग जस्तो देखिने के सिस्टम हो र?
यहाँको यहाँ ए भाइ,
म त होइन दाजु।
ए भाइ, यहाँको मान्छे चाहिँ खोइ?
ए उहाँ चाहिँ मेरो भिसा लिन जानुभएको छ क्या,
ए भिसा लिन जानुभएको छ, पैसा बुझायो?
भिसा लिन जानुभएको। बुझेँ मैले 3.5 लाख, भोलि 7 बजे।
कति बुझायो? ए अनि कहिले उडाउँछु भनेको छ? ए उडायो उडायो उडायो, तिमीलाई त त्यस्तै हो, त्यसले अब तिम्रो पैसा चाहिँ उडायो। साला ठग भागिहालेछ नि। भोलि त्यसले त्यो बाँच्दैन त्यो भोलि।
होइन, यो अन्तिम अवस्थामा नि जसले नि ठग्ने के सिस्टम हो र?
के सिस्टम हो यो?
जसले पनि ठगेको ठगै छ त। ए मेरो त सर्वस्वै गयो त अब। ल यही बेला फोन आएछ फेरि। हेलो, हजुर हजुर,
ए भाइ, तँलाई बाँच्न मन छैन?
त्यही बाँच्न मन लागेर त विदेश जान लागेको हो नि दाजु। दाजु म तिर्छु हजुरको पैसा तिर्छु दाजु, मलाई अलिकति समय दिनु न दाजु।
साला चुप, साला नाटक पार्छस्। 6 महिना भयो न साउ छ न ब्याज छ, अर्काको पैसा खाएर कसरी सुत्न सकेछस्?
होइन दाजु, दाजु नाइ नाइ दाजु, यहाँ मेन पावरको व्यवसाय भएको दाजु, म तिर्छु हजुरको पैसा जसरी नि दाजु, मलाई अलिकति समय दिनु न दाजु।
मैले समय दिएर के गर्नु? तेरो समय सकियो केटा, समय सकिसक्यो।
मेरो त सबैतिरबाट समय सकियो भन्ने न्युज आउँछ त। होइन, मेरो समय अर्कोले हेर्ने घडी कसले लाएर हिँड्नु, के सिस्टम हो यो? फेरि फोन। हेलो,
हेलो, हजुर कहाँ हुनुहुन्छ?
बाउले घर खाली गर्दे भनेर हामीलाई यहाँ घर न घाटको बनाइसक्यो। यो बिरामी आमालाई लिएर म कहाँ जानु? बच्चा कसरी सम्हाल्ने हो मैले?
हे भगवान, मैले तेरो के बिगारिदिएको थिएँ र तैँले मेरो सबै थोक बिगारिदिइस्। यो जिन्दगीको दलदलबाट जति निस्किन खोज्छु मलाई त्यति गाडिरहिस्। भगवान, यो जिन्दगीको खेलमा तैँले जितिस्, मैले हारेँ भगवान। तँलाई अझै कति सजाय दिनु मन छ, दिए हुन्छ, म तपाईँलाई ठाउँमै आउँछु भगवान। मलाई माफ गरिदिऊ है बा, मलाई माफ गरिदिऊ है।
ए कान्छा, ओइ कान्छा, ए कान्छा, के गरेको गोरु यो? के गरेको कान्छा यो?
मैले हारेँ बा, मैले सकिनँ बा, मैले हारेँ, मैले जिन्दगीको बोझ उठाउन सकिनँ बा।
ए कान्छा, के बोल्दैछस् यो? तैँले जिन्दगीको बोझ उठाउन सकिनस् भने म यो उमेरमा तेरो लासको बोझ उठाउन सक्छु त? यो भनेको तैँले यो
मलाई माफ गरिदिऊ बा।
जिन्दगीमा आफ्नो शरीर आफ्नो समय बोझ भयो भने विश्राम लिने हो, आफूलाई नै सक्ने होइन गोरु।
के गर्नु बा, मेरो जिन्दगीमा चारैतिर अँध्यारो छायो बा। व्यवसाय गरे व्यवसाय डुबो, मिटरको ब्याजले जहाँ भेटु त्यहीँ मार्छु भनेको छ बा। यो पटक पटक मर्नुभन्दा म एकैचोटि जान्छु बा, मलाई माफ गरिदिऊ बा।
नरो नरो बाबु नरो,
यो संसार स्वार्थी रहेछ बा।
स्वार्थी छैन कान्छा। यता हेर मलाई, संसार स्वार्थी छैन कान्छा, तँ चाहिँ स्वार्थी रहेछस् बरु। आफूलाई समस्या आइलाग्यो भनेर समस्या समाधान गर्ने हो कि आफै समस्या बन्ने हो? तैँले आफूले आफूलाई अन्त्य गर्दा समस्या समाधान हुन्छ कि समस्या सुरु हुन्छ? तैँले कहिले सोचेको छ? कान्छा, तेरा बालबच्चाले कुनै दिन गएर सोध्लान्, ए हजुरबा मेरो बा खोइ भनेर सोद्धा म के भनौँ? तेरो बाबुले यो संसारसँग हार्यो, केही गर्न सकेन अनि गयो भन्नु? त सोच त, सोच त कान्छा, तेरो बच्चाको जस्तै उमेर भएको बेलामा मैले पनि यस्तै निर्णय गर्न खोजेको भए तेरो के हालत हुन्थ्यो?
के गर्नु बा,
किन अहिले हिम्मत हार्छस्? किन हिम्मत हार्छस् तैँले?
सकिनँ बा।
किन हिम्मत हार्छस् तैँले कान्छा?
बा, यस्तो बेला के निर्णय लिने बा, मैले सोच्न पनि सकिनँ।
हेर, यस्तो बेलामा आफूले हार्दैछु भन्ने सोच्ने नै होइन। तैँले के गरेको छस् र हारिस? अलिकति पैसा डुबो होला, अलिकति पैसाको समस्या भयो होला, यो बेलामा हार मात्रै देखिन्छ, जित देखिन्न। एकचोटि सोध्छ, एकचोटि हेर त फर्केर, तँसँग जित पनि कति धेरै छ। तँसँग तेरो बा आमा छन्, त्यो जित होइन तेरो। तँसँग तँलाई माया गर्ने श्रीमती छिन्, बालबच्चा छन्, त्यो जित होइन तेरो। तँसँग सग्लो शरीर छ, त्यो जित होइन कान्छा तेरो।
तँसँग समय छ, त्यो तेरो जित हो। किन यसरी आत्मबल गिराउँछस्? देखा छैनस् तैँले? शारीरिक रूपमा केही गर्न नसक्ने सिद्ध हुनुहुन्छ। झमक कुमारी घिमिरेलाई हेरेका छस् तैँले? उहाँ मजाले थिरिन सक्नुहुन्न, बोल्न सक्नुहुन्न, शरीर मजाले चल्दैन, सहारा चाहिन्छ। तर पनि खुट्टाले लेखेर उहाँ प्रसिद्ध साहित्यकार हुनुभयो। हरिबुढा मगरलाई देखेका छस् तैँले कान्छा? दुवै खुट्टा नहुँदा पनि उहाँ सगरमाथा चढ्नुभयो। संसारमा सबैभन्दा ठुलो कुरो भने नि कान्छा, पैसा होइन, आत्मबल हो।
मैले तिमीलाई कहिल्यै सुख दिन सकिनँ बा।
अनि तैँले यसो गरेपछि चाहिँ मैले सुख पाउँछु त कान्छा?
माफ गरिदेऊ बा।
तैँले यसो गरेपछि मैले सुख पाउँछु त? तैँ होइनस् मेरो सहारा। तँलाई थाहा छ कान्छा, पशुले किन आत्महत्या गर्दैन? किनकि पशुलाई पनि थाहा छ कान्छा, आफ्नो जीवन कति अमूल्य हुन्छ भनेर। त हामी त मान्छे हौँ त कान्छा, हामी त बोल्न सक्छौँ, आफ्ना कुरा अरूलाई भन्न सक्छौँ, अरूलाई सुनाउन सक्छौँ। तँसँग समस्या छ भने अर्कोसँग समाधान हुन सक्छ। सानो हुँदाखेरि खुट्टामा घाउ लाग्यो भने पनि बा मलाई यहाँ घाउ लागेको छ भनेर त देखाउन आउँथिस्। अनि मैले फु गरिदिँदाखेरि मेरा बाले सबै निको पार्छन् भन्थिस्। अहिले चाहिँ मनभर यत्रो ठुलो घाउ हुँदा पनि बालाई एक वचन भन्नुपर्छ भन्ने कहिले सोचिनस् लाटा? ए रुन्छ गधा, तँसँग तेरो बाउ छ, तेरा साथीभाइ छन्, तेरा बालबच्चा छन्। आत्मबल दह्रो बना। आफूलाई सक्नु समस्याको समाधान होइन, समस्या सुरु हुनु हो। पहिला ताते ताते गर्दै हिँड्दा मेरो औँला पक्रेर तैँले हिँड्न सिकेका थिइस्। आज उठ, यो बाउको हात समात, फेरि उठ्न सक्छस् तैँले। आत्मबल दह्रो बना कान्छा। आइज आइज। आफूलाई सक्नु समाधान होइन कान्छा। जिन्दगीमा सबैभन्दा ठुलो कुरा आत्मबल हो। आफूसँग आत्मबल जहिले पनि दह्रो बनाउनु पर्छ। आफूले कुनै पनि निर्णय गर्दै गर्दा अरूलाई के पर्छ भन्ने सोच्नुपर्छ कान्छा।
म आइन्दा फेरि तिमीलाई अर्कोचोटि कहिल्यै रुवाउँदिनँ बा।
गधा को रोको छ र यहाँ? म रोकै छैन, फटामुला यस्तो जे पाए त्यही काम गर्छ। त्यो भयो त बमबहादुर कार्कीको छोरा पो होस् त।
वेल, हाम्रो दुईजना साथीहरूको यो दमदार एक्ट सँगसँगै आजको कार्यक्रम पनि यही समाप्त भएको छ।
समथिङ म केही भनौँ?
हजुर, या
Thank you so much Suman भाइ, thank you so much भाइ, because हामी सबैजना ठिक छौँ या ठिक हुने प्रयास गर्छौँ नि त, ठिक नहुन पनि पाइन्छ। किनभने देशको अवस्था, संसारको अवस्था नै त्यस्तो छ। मेन्टल हेल्थ म्याटर्स, हाम्रो मानसिक अवस्था ठिक हुँदैन भनेर समाजले अझै पनि मान्दैन क्या। त्यो अवस्था, त्यो स्थितिलाई चाहिँ साथ चाहिन्छ, माया चाहिन्छ, उपचार चाहिन्छ भन्ने सोच डेभलप हुन अझै टाइम लागिरहेछ। सो तपाईँहरूले जुन पर्फर्मेन्स गर्नुभयो, अहिलेको युवाको मेन्टल हेल्थको अवस्था एकदमै एकदमै नाजुक छ, किनभने इन्टरनेटमा अति धेरै कुरा छ अनि हामी यति महत्त्वाकाङ्क्षी भइसक्यो, हामीलाई यति सानो चिजले पनि यति छिटो दुखी बनाउँछ। अनि म सर्भाइभर्सहरूसँग नजिक भएर मेन्टल हेल्थमा काम गर्छु अनि मलाई थाहा छ कि कस्तो गाह्रो अवस्था छ। म अडियन्समा पनि साथीहरू रुइरहेको देखिरहेको थिएँ, म आफै रुइरहेको थिएँ। So thank you so much for this performance. ठिक छैनौ भने ठिक नहुन पाइन्छ, तर जब नराम्रो सोच आउँछ त्यो बेलामा कसैलाई फोन गरेर या नजिकको मान्छेलाई बोलाएर त्यो बेलामा प्लिज मद्दत माग्नु होला। मद्दत माग्दैमा तपाईँ कमजोर या सानो या लाज मान्नुपर्ने त्यसमा केही छैन।
अल राइट, जति ब्युटिफुल हजुरहरू सबैजनाले उठेरै ताली बजाम पनि भन्नुभयो, त्यसपछि मैले सुमन र कैलाशलाई अगाडि पनि बोलाएँ। यो एक्ट जति ब्युटिफुलले आज हाम्रो दुईजनालाई देखाउनु भएको छ, हजुरहरूको सिनेमा पनि त्यति नै ब्युटिफुल बनाएको छ, राम्रो चलिरहेछ। र यही स्टेजबाट भन्न चाहन्छु, आज हामीले देखाएको तिनैवटा एक्टहरू तपाईँलाई जति ब्युटिफुल लागेको छ, गौँथली पनि त्यति नै ब्युटिफुल छ। सिनेमा हलमा गएर हेरिदिनु होला। Thank you very much for the time. See you next week. Thank you Gauthali team.
Sun Nepal Life presents Comedy Night with Champions in association with Berger Paints.
Sun Medicare, आपतमा राहत।
Title sponsor
Sun Nepal Life Insurance.
in association with
Advanced Technology, Silk Range from Berger Paints.
Powered by Gengo, ride sharing app, launching soon. Noodles partner Current 3X Spicy Noodles. Education partner Kings, अब try हैन, fly with Kings. Electronics partner Everest Electronics. Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Fitness partner Jasmine Fitness Club and Spa. Airlines partner Yeti Airlines. Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Binayak Siddha College, Chabahil, Kathmandu. Supported by Sunban. Supported by Green Himalaya Farm Stay, Tanahun. Supported by Color Essence. Hospitality partner Siddhartha, hospitality from the heart. Makeup partner Blaze Beauty and Academy. Wallet partner Ncash. Wardrobe partner Lugaghar. Sofa partner Sofa Hub. Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of 3 Production.